लौ तिमीलाई भाउ
ए राजा सुनिराख बाबु मनुष्यले, ए राजा क्यामु झाटी शान्त भन्ने हुँ, ए राजा सुन झाटी वज्र झाटी हुँ, ए राजा यसै बाला मधुवाको सुन न नि बाबु, ए राजा यसै बाला मर्दुवाले सुन न नि बाबु, ए राजा एकु जान्ने जन पा म त खाने मतुवालिया, ए राजा कसैसँग गइकन झारफुक कुनै मन्दिरमा गर्ने मानिसलाई देखाएछ सुन न नि बाबा।
अब यता
ए राजा तेरा घर गिरिबाट गइकन, ए राजा खोला नाला तरिकन बाटो क्रस गरेर, ए राजा उनौ एउटा ओझा बिजुवा, ए राजा जान्ने जनपा किराँती जातिको ओझा बिजुवा, ए राजा झारफुक गर्न लगाइछ सुन नि बाबा। ए राजा यही काठमाडौँ भेली, ए राजा बागमती भन्दा यता, ए राजा धोबी खोला भन्दा उता, ए राजा शिव मन्दिर एक कुकुरी बस्ने ओझा बिजुवा, ए बाबु सुनिराख्न केही बाबु कन्या कमर एक पाला भन्यो नि बाबु।
ओजन दा
ए राजा सर्पमाला गहना लिएर बस्ने, ए राजा ज्योतिषशास्त्र चिना जस्तो लिएर बस्ने, ए राजा मन्दिरमा मन्दिरकै एक शिव मन्दिरको सामुन्नेमा बस्ने बाबु।
साह्रै जाडो भयो।
ए राजा त्यसले भन्यो तेरा घर यस्ता हुन्, ए राजा तेरा कुल यस्ता हुन् भनेर भनेछ बाबु। ए राजा म त खाने मतुवाली हो, ए राजा उमेरदारी छ कन्या कमरै छ, ए राजा अहिलेसम्म विवाह कर्म धर्म भएको छैन बाबु। ए राजा मेरो डाङ्ग्रेलाई के को आँखा हेराउँछौ र, ए राजा तीन चोटिसम्म त्यस ठाउँमा पुगिस् नि बाबु। ए राजा तेरा आफ्ना आफ्ना केही, ए राजा नाता नालोदेखि गइस, ए राजा नाता नालोका घरभन्दा उच्चामा गइस, ए राजा एक शिव मन्दिरको सामुन्नेमा, ए राजा एक ओझा बिजुवालाई देखाइस् नि बाबु।
आफैको
ए राजा के के झारफुक गर्नुपर्छ पनि भन्यो, ए राजा केही ग्रह सार्नु पर्छ पनि भन्यो, ए राजा तेरा घर पितृ देवता राम्रा छैनन् पनि भन्यो बाबु। ए राजा तँ म त खाने मतुवालिया, ए राजा होचो होचो टाइपको छ, ए राजा गोलो मोडा छ सुनिराख्न बाबु।
पानी खाएर जान्छ भने त्यहीँबाट त्यही कुवामा आएर पानी खाएर जान्छ भने।
ए राजा त्यसका जट्टा हेर्दाखेरि लट्टा जट्टा लडिएका छन्, ए राजा सुनिराख्न जोगी साधु जस्तो गरेर बसेको छ भन्यो
बाघ आउँछ।
सुन्नु भएन अघि?
बाबु।
सुनेको बाघ आउँछ कि बाघ
के अरे? कहिले?
देखा परिबस्छ अरे, आइरहन्छ अरे।
ए राजा सुनिराख्न मेरो बाला डाङ्ग्रेलाई, ए राजा तैँले बाबु राजा केही जान्दैन, ए राजा केही बुझ्दैन भनिछस् नि बाबु।
धन्न धन्नै उ यहाँदेखि उ यहाँ जतिको लामो छ। बाघ आउने अहिले? अहिले होइन,
त्यस्तो भन्न मिल्छ?
अहिले अहिले होइन भने, भोलि
भन्नु हुँदैन,
म त
देउतालाई मान्नुपर्छ।
होइन भने, पर्सि होइन भने, कहिले?
बाबु आदि बारा कुलको त, ए राजा सात तला धरतीदेखि सात उचा, ए राजा 14 पुस्ता कैरन ल्याई मेरो।
आउने बेला जहिले आउँछ तहिले आउँछ नि। हामीले कहिले कहिले भन्नुहुन्छ
हेर बटुवा रूप लगिस हेर एकचोटि हेर बाबु कोही भेटी घाटी मात्रै लिएर पहिलो चरण गइस हेर तीन चोटिसम्म गइस तँलाई हेर तेरा घरमा यो यो चिज छन् तेरा चिज बिजी देऊ देउताले सारा लज्जा गरेको छ भनी भनेछ। हेर बाबु हो तँलाई हेर अब म के जान्दा छु र तै पनि हेर के के गरी छस् भने र मेरो डाङ्ग्रेसँग कस्तो सोच रहेछ, कस्तो विचार रहेछ, मेरो डाङ्ग्रेलाई के सोची छस् भन्दै म आदि बाह्र कुल थानीसँग सोध्दैछु।
एक्लै बस्नलाई नपलाएको मान्छेलाई एक्लै बस्नलाई
म त हेर अघि सत्य युगमा मेरो हेर बाबु शिवकै अङ्गबाट हेर सन्यास उत्पन्न भई हेर 12 हातको सिंह मारी मोठमा मोडिकन हेर सन्यास वास गरी राज्य गर्दै हिँड्ने म हेर बाबु पश्चिम हेर पहिले भेटी साँगा चोकमा मेरो उत्पन्न थलो हो है मनुष्य हो।
जाडो मन परेन। ल एकछिन।
र हेर त्यो ओझा विधवा कस्तो छ भनेदेखि बालकालदेखिकै हो त्यो पनि, तर हेर मद खाने मतुवाली हो।
हात दुख्यो। 8 मिनट भइसक्यो। आधी मिनट? 8। ए म त आधी मिनट मिनट।
हो
हो,
हेर त्यो अहिलेसम्म कन्ने कम्म रहेछ।
कहाँ देखाउनु
हो,
हेर बाबु हो त्यही हेर बाबु बनो होटी एकु मन्दिरको आसपासमा छ है बाबु हो।
सँगैको उमेर हो कि होइन त?
हेर बाबु हेर हेर बाबु त्यो बाला मर्दुवाको उमेर हेर्दाखेरि धन्ना धन्नै तँसँग सखा सेको छ
उमेर मभन्दा बढी छ कि घटी छ त? जोडा मिल्दो छ कि छैन त?
सत्य देउता भन्नु न, कम शक्ति हुनु त्यहाँ देउता।
है बाबु हो।
अब पनि सँगैको हो, त्यस्तै हो, त्यस्तै हो।
म किन भने हेर मेरो किन भने यसका उमेरसँग धन्ना धन्नै चौतेर मिल्दो छ।
अनि कसो लाग्यो?
12 वर्ष उमेरमा घर गृह परित्याग गरी हिँडेको मनुष्य हो है मनुष्य हो।
कसो देखे जस्तै भन्नुभयो नि त।
आफै उत्पन्न भएको हो कि त्यो केही हो त?
र हेर यसका अहिलेसम्म कुनै हेर तन्त्र मन्त्र दिने दियो कलश बिर्फ दिने कुनै गुरु छैन है मनुष्य हो। म हेर बाबु हो कोही कुरा हेर बाबु यसले सत्य तथ्य नै देख्छ, किन भने हेर यो जङ्गलीले झार जङ्गल नचाइ बालकालमै छोई 7 वर्षदेखि नै काम दाम गर्दै आएको हो।
देख्दैन देख्दैन त।
तर मेरा हेर आदि बाह्र कुलका थानीलाई बुझाउनलाई त्यसका बाउको शक्ति छैन। म त हेर चार भन्न कोटी सेवा हिँड्ने आदि बाह्र कुल हो है बाबु हो।
आदि बाह्र कुल खेलाउनु त अरू कुल खेलाउनु सकेको सक्दैन त।
हेर बाबु हो यसका हेर झोली तुम्मा सामा जामा त्यसका हाई हतियार हेर्ने हो भने जगमग नै छ भन्यो है मनुष्य हो।
हो
कसो लाग्यो त?
र हेर बाबु मेरा बाला डाङ्ग्रे भन्दा करिब करिब हाफ उमेर तलको हो
सत्य देउता त्यस्ता हो।
अनि मसँग हातभन्दा हात
है मनुष्य हो।
तपाईँ त
25 वर्ष।
बाल ढाङ्गे भने हाफ उमेर भयो, तपाईँ उमेर भयो यो बालकै भयो त।
26 वर्ष, 25 वर्ष।
हाफ उमेर त रहेछ। बाल 25 वर्ष हुनुभएको छैन, हाफ उमेर भयो।
तर हेर यो बाला मर्दुवा हेर दिनमा एकचोटि नुहाइ धुवाइ नगरेसम्म यो ओझा बिजुवाले कुनै चिज बिज खाँदैन। हेर 3 वर्षसम्म फलफुल खाएर बसेको मानिस हो है मनुष्य हो। मासु मांस मतवाली भए पनि कोही मासु मांस खाँदैन रहेछ है बाबु हो। कोही मानिससँग सोधपुछ गर्दै गर्दै गएको किस र हेर कोही आफूभन्दा उच्च जातको मानिसबाट गएको होस् है, त्यहाँदेखि नाता नालादेखि हेर भेटघाट हुँदै त्यो ठाउँमा पुगिछस् है बाबु मनुष्य हो।
अनि
म हेर बाबु म आदि बाह्र कुल थानी हुँ
दाइलाई थाहा थियो त? थाहा थिएन नि त। देखे चाहिँ भन्नुभयो।
पर्न गोलो मोडा छ। ए बाबा त्यसका जता जता हेर्ने हो भने ए राजा केही लट्टा जता पनि देखिन्छन् बाबा।
कपालमा लट्टा पनि छ।
ए राजा साधु सन्त केही केही रूप धारण गरेर बसेको छ भन्यो बाबा।
हो।
लौ बाबु पहिलोचोटि जाँदाखेरिमा केही जोडी भएर गयो, कसलाई लिएर गइस्,
जाडो भयो पछाडिबाट, पछाडि त जाडो भयो।
औषधि
केही जोडी भएर गएका थियौ भन्यो।
अस्ति पनि त्यस्तै भएर भमिट भयो।
दुईचोटि जाँदाखेरिमा सिङ्गल मात्रै गइस् भन्यो।
मेरो बेबीलाई खाने है,
सुन है बाबु मनुष्य मनमा त्यसका बाबु राजा हेर्दाखेरिमा त्यसले केही बाबु भूमि पनि केही जोडेको छ।
मेरो नातिनीलाई माया गर्नु। कस्तो राम्रो घर जामा किनिन्छ पाक्ने
एउटा तीर्थ मन्दिर के बनाउने त्यसको धारणा छ। सुन है बाबु मनुष्य मनमा त्यसको विवाह कर्म गर्ने कुनै मन ध्यान देखिँदैन,
मैले त सुन नजोड्नु भने म त
म चाहिँ 1 रुपियाँ हालिदिन्छु।
मासु मांस खाने पनि देखिँदैन। म त वाली भए पनि मासु मांस खाने देखिँदैन। सुन है बाबु मनुष्य मनमा तर त्यो बाला मर्दुवाको आयु रुद्रलाई लामो छैन। सुन है बाबु मनुष्य मनमा
तिमी
अँ त्यहाँ फुक्रो गरेँ खोज्दै खोज्दै
48 देखि 51 सम्ममा
दुख्यो होला नि, तिम्रो
कहाँ गयो कहाँ फुक्रो
सोलावती
तिनबार कस्तो भयो भने।
गरेँ खोज्दै खोज्दै नातो लाउँदै
हुनेछ। सुन है बाबु मनुष्य मनमा यसै बाला मर्दुवालाई कालो
हो भनेको छ त्यो।
चान्स के है अलिकति साइडमा बन्यो भने
मुरकुटो भालाइदियो।
कसरी लुगा छैन
यसलाई बाबु राजा पुरा आयु दिँदैन।
गर्दैन।
सुन है बाबु मनुष्य मनमा यसका पाउमा सानो तिनो चोटको
सबै सबै शिल्पी
ब्याट्री सिद्धियो ल, अफ गरौँ।
यसका अनुहारमा बाबु केही डन्नी फलको दाग बसे जस्तो के के ठाउँमा
स्टप गर्दो, स्टप।
हो नि तपाईँ।
दाग। तर बाबु रुद्राक्षको माला गलामा पहिरिरहँदो रहेछ।
लगाएको फेरि बाबाले त भने
केही बाबु राजा केही बाबु राजा तुलसाको माला र रुद्राक्षको माला जोडी लगाउँदो रहेछ है बाबु
तातो गऱ्यो भने यो धेरै चाहिँ
15 मिनट भइसक्यो।
मनुष्य मनमा। तर बाबु त्यो
हाम्रो मात्रै आउँछ अरे कि तन्केर आउँछ
अब 16 भएपछि अफ गर है।
बसेको स्थान हेर्दाखेरिमा केही केही बाबु राजा दक्षिण मोडा फर्काएर बसेको छ।
हो।
लौ है बाबु मनुष्य मनमा म त बाबु राजा क्याबो झाँक्री सात
ध्यान गर्नु पर्छ।
सरी।
जाति हुँ। भरिसक्छ बाबु राजा मेरो डाङ्ग्रेबाट। मैले आँखा पनि देख्दिनँ बाबु राजा, काँडो अर्काले नै झिको भने मलाई धेरै सफलता हुन्छ।
कहाँ
तेरो स्त्रीको बारेमा पनि केही कुरो बाबु राजा सोधिछ।
बाबा
किन सोध्यो?
तर स्त्रीको बारेमा सोद्धाखेरिमा तेरो।
ल आफै गर्ने। खै लगायौँ।
अफ गर।